नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। काठमाडौँको सोह्रखुट्टेबाट साँझको 6:06 गइसक्यो है यो भिडियो छायाङ्कन गरिरहँदाखेरि। आज शनिबार भए तापनि यो बेलुकाको समयमा अब कतिपयको व्यापार व्यवसायहरू चाहिँ चलिरहेकै हुन्छ, त्यसकारण सवारी साधनहरू यसरी चाहिँ चापमा नै चलिरहेका छन् है। सोह्रखुट्टेको उकालो ल हेर्नुहोस्, यस्तो छ उकालो चाहिँ। र साँझको 6 बजिसक्दा अब मौसम चाहिँ अँध्यारो अँध्यारो नै छ, कालो बादल छ आकाशमा, पानी पर्ला जस्तो स्थिति अझै पनि छ काठमाडौँ उपत्यकामा। देशका विभिन्न ठाउँमा चाहिँ अब पानी परेको थियो। यता बीपी राजमार्ग पनि अवरुद्ध भएको थियो। रोसी खोलामाथि नै बीपी राजमार्ग छ, अनि अवरुद्ध नहुने त कुरै भएन। पानीको बहाव बढ्दाखेरि रोसी खोलाको पानी चाहिँ बढेर आउँदाखेरि त्यसै कारण चाहिँ अवरुद्ध भएको हो र बिहान खुलिसकेको अवस्था छ। स्वयं म आफै चाहिँ काभ्रे प्रहरीलाई फोन गरेर सोद्धाखेरि बाटो खुलिसकेको खबर आधिकारिक रूपमा प्राप्त भएको थियो। ओहो, मौसम चिसो छ, कतिपय ठाउँमा त हिउँ परेको छ, त्यसै कारण चाहिँ मौसम चिसो छ। अब हरियाली देखिन्छ सडकमा, यहाँतिर हेर्नुहोस् त, हरियाली देखिन्छ यसरी। अब यस्तै त हो, हरियालीकै समय आउँदैछ। सडक बजार पानी परेको कारण अहिले चाहिँ सफा छ। साँझको बेला यो भिडियो छायाङ्कन गरिरहेका छौँ हामीले। अब यतातिर लाग्नु पर्यो, लैनचौर आइपुग्यौँ। ट्राफिक प्रहरी पनि पुरै रेनकोट लगाएर सडकमा चाहिँ उभिरहनु भएको अवस्था छ। आफ्नो ड्युटी गर्नै पर्यो, बाढी पहिरो जे जस्तो आए पनि पानी परे पनि यस्तै त छ। ल हेर्नुहोस्, यस्तो छ। यतातिरको पैदल मार्ग पनि चिटिक्क बनाएको अवस्था रहेको छ यसरी। ल हेर्नुहोस्, यता त यो पर्खालमा बत्ती पनि छ है, रातिको समयको लागि यो खालको सानो बत्ती चाहिँ अहिले बलिसकेको छ साँझ भएको कारण। यस्तो छ काठमाडौँ महानगर क्षेत्र चाहिँ सफा छ। सर र दरबार मार्ग घुमेर जाउँ। र अब चाहिँ यही चैत्र 13 गते चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चाहिँ प्रधानमन्त्री पदको शपथ लिने भएको छ। अब हेरौँ अब देशमा नयाँ शक्तिहरूले के के चाहिँ उपलब्धि ल्याउँछन्, विकास निर्माणको गतिमा के कस्ता चाहिँ कार्य अगाडि बढाउनेछन्। झन्डै झन्डै रासोपाको 182 सिट आएको थियो प्रत्यक्षतर्फबाट। अब यस्तै हो। ल हेर्नुहोस्, दरबार मार्ग यस्तो छ। अब देशमा सुशासन हुनु पर्यो, नागरिक स्वतन्त्रता हुनु पर्यो, यस्तै त हो नि। शिक्षा पाउनु पर्यो हरेक व्यक्तिले, हरेक कुना काप्चामा चाहिँ सडक सञ्जाल बन्नु पर्यो, यस्तै हो। अब योभन्दा बढी चाहिँ हामी अब के भन्ने हो र? नागरिकले हामी आवाज उठाउनु पर्ने ठाउँमा आवाज उठाउनै पर्छ, सभ्य ढङ्गबाट, सशक्त ढङ्गबाट। दरबार मार्गतिर अब बत्ती बल्न थालिसकेको छ पसलतिर, साँझ परेको कारण। पानी परिसकेपछि चाहिँ अब पुरै सडक सफा छ। यतातिर ल रथको लागि अब तयारी अवस्थामा छ। हेर्नुहोस् त, यो सेतो मच्छिन्द्रनाथको रथ बनाउनको लागि यहाँनिर दरबार मार्गनिर चाहिँ अब सुरु गरिसकेको अवस्था छ। अगाडि बढौँ। साँझ परिसक्यो है, जम्मा अब साँझ परिसक्यो। ल हेर्नुहोस् साथीभाइहरू, यस्तो छ। आज चाहिँ अब यसो बाटो पर्दाखेरि भिडियो यसो छायाङ्कन गरिहालौँ न त, देखाइहालौँ भनेर हो। भोलिबाट चाहिँ मौसम क्रमशः सुधार हुँदै आउने मौसम तथा जल विज्ञान विभागले चाहिँ जनाएको छ। आधिकारिक सूचनाहरूबाट कतै लामो यात्रा गर्दै हुनुहुन्छ भने मौसम सम्बन्धी जानकारी सम्बन्धित ट्राफिक प्रहरी कार्यालयमा सम्पर्क गरेर यात्रा गर्नुहोला भन्न चाहन्छौँ हामी। यस्तो बेला बाटो अवरुद्ध हुनसक्छ, तपाईँ कतै जानुहुन्छ भने 103 मा सम्पर्क गरेर जान सक्नुहुनेछ। 103 मा सम्पर्क गरिसकेपछि तपाईँ कुन जिल्लातर्फ कताको राजमार्ग हुँदै कता जाँदै हुनुहुन्छ अनि त्यो सबै जानकारी चाहिँ त्यो सम्बन्धित स्थानीय निकायसँग पनि प्रशासनसँग चाहिँ फोन गरेर पनि जान सक्नुहुनेछ। र बेला बखतमा हामी पनि कुनै त्यस्ता आधिकारिक खबरहरू, राजमार्ग अवरुद्ध भएका खबरहरू पायो भने पोस्टमा पनि पोस्ट गरिराखेका हुन्छौँ। त्यसैले हजुरहरूले अहिले नै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। ल यस्तै त हो। साँझको बेला शनिबार चैत्रको चाहिँ 7 गते, भोलि 8 गतेबाट क्रमशः मौसम सुधार हुने चाहिँ खबर प्राप्त गरेका छौँ। यस्तै हो साथीभाइहरू, चिसो छ मौसम त एकदमै चिसो छ। अब विभिन्न ठाउँमा हिउँ पर्यो नि, त्यसै कारण चिसो भएको। यहाँ हेर्नुहोस्, आहा चिटिक्कै सडक चाहिँ सफा भएको छ। जे होस् प्रदूषण कम हुने हो पानी परिसकेपछि। अब सडकको धुलो पनि पखालिने भयो अनि बोट बिरुवा पनि हरियाली हुने भयो। अब त हरियाली हुने समय नै हो। ल हेर्नुहोस् सर, र आजको फुटेज चाहिँ कम काट्ने कोसिस रहनेछ। कताबाट जाउँ त? यतातिर यस्तै हो है, उता सुन्धारातिर अब जाँदैनौँ, यता सिंहदरबारतिरबाट जाउँ। यतातिर अब जानै पर्ने हुन्छ सिंहदरबार। अब यसो यत्तिकै भिडियो चाहिँ बिना अब दृश्यहरू देखाउने हो, बिना कुनै चाहिँ टपिक चाहिँ तयार नगरिकन। अब तयार त के गर्ने, सधैँ यस्तै हो। सर र फुर्सद भएको बेला सर र क्यामेरा अन गरिहाल्ने, खिचिहाल्ने, अपलोड गरिहाल्ने। व्यापक सुधार ल्याउनु पर्नेछ हामीले भिडियोमा, खिच्ने तरिकादेखि लिएर अन्य विभिन्न अपडेटहरू दिँदाखेरि। अब हेरौँ क्रमशः अब के हुन्छ है सिंहदरबारतिर। यता चाहिँ यो सडक पेटी जुन पैदल मार्ग फराकिलो छ, यता दायाँ बायाँ नै पहिलादेखि नै फराकिलो हो। त्यता बस्ने ठाउँ पनि छ, मानिसहरू बसिरहेका छन् त्यहाँनिर सिंहदरबार चोकमा। यहाँ कति सेकेन्ड छ? 31-32 सेकेन्ड चाहिँ रहेछ है, 31-32 सेकेन्ड रहेछ। रात पर्न लाग्यो, कता जाउँ त? बानेश्वरतिर जाउँ कि नजाउँ कि अब के हो, जानै पर्ने हुन्छ अब जेसुकै होस्। बत्तीले टाइमिङ मिलाउँछ नि, समय अन्तर। अब चौबाटोमा चारैतिर समय अन्तर मिलाएर पठाउने गर्छ। मानिसले बोलाउनु पर्दाखेरि चाहिँ यन्त्रले जस्तो अलिकति टाइमिङ नमिल्न सक्छ, एकतिर धेरै रोकिनु पर्ने, एकतिर चाहिँ ल यतातिरको सडकको बत्ती अब बल्न बाँकी छ, अब केही क्षणपछि बलिहाल्छ। ओहो साँझ परिसक्यो है, ल सडक चाहिँ चिटिक्क छ ल। ओहो बत्ती त झ्याप्पै बलिहाल्यो, ट्याक्कै यतिखेर सिंहदरबार क्षेत्रमा आइपुग्दाखेरि यो बत्ती चाहिँ बलिहाल्यो क्या। अब बानेश्वरसम्म जानु पर्यो, के छ अवस्था? त्यहाँतिरको पैदल मार्ग अझै पनि हुन त निर्माण कार्य सकेको छैन होला। ल लागौँ माइती घर। सडकको बत्ती चाहिँ बलिसक्यो है साथीभाइहरू। ल यहाँ पनि बत्ती बलिसक्यो। अब बानेश्वरतिर जाउँ न, यता के छ माहौल? लगभग थुप्रै भइसक्यो, हामीले कति 15-16 दिन भइसक्यो होला काठमाडौँतिरको भिडियो चाहिँ नदेखाएको। जस हरियाली भएको चाहिँ बोट बिरुवाको चाहिँ ऊ पखालेको छ। यतातिर जस्ताको तस्तै छ माइती घरबाट बानेश्वर जानेतर्फ, यता अलिअलि बिगारिराखेको छ सडक पेटी। ल हेर्नुहोस् यहाँ पुरै उक्काएर राखेको छ। यो अब चाँडोभन्दा चाँडो बनाओस् काठमाडौँ महानगरपालिकाले, स्थानीय सरकार मातहतको निकायले पनि। सडकमा बत्ती बलिसकेको छ साँझको बेला झमक्क, यस्तै हो। ओहो चिसो छ चिसो। ल बत्ती बलिसक्यो है, आजै आउँछ यो भिडियो सामग्री। ल हेर्नुहोस् यतातिर, ल हेर्नुहोस् यस्तो छ है पैदल मार्ग। अब बिजुली बजारको पुलसम्म चाहिँ खासै प्रगति भएको छैन। यहाँ पुल चाहिँ कहिलेदेखिको हो यहाँ? ल हेर्नुहोस् त कस्तो एकदमै अल्पत्र पारेर छोडेको।
काठमाडौँ जिल्ला प्रशासन कार्यालय यतै छ, यहीँनिर जिल्ला अदालत छ, भयभरको प्रशासन यहीँ छ, सिंहदरबार यही क्षेत्रमा हो। अब के गर्ने, अबको सरकारले अब सुशासन, भ्रष्टाचार मुक्त समाज बनोस् भन्ने हामी चाहन्छौँ। बालेन्द्र शाह बालेनले अब चाहिँ जनताको मर्म अनुरूप चाहिँ काम गर्नुपर्ने हुन्छ। जनताले चाहिँ मत दिएर पठाएका व्यक्तिहरूले राम्रो काम गर्न जरुरी छ। त्यो हामीले हेर्नै बाँकी छ। हामी सकारात्मक रहौँ। यहाँ हेर्नुहोस् त, झिलिमिली साँझको बेला यो माइती घरबाट सिंहदरबारतिरबाटै भनौँ न, सिंहदरबारतिरबाट नै पुरै सडकमा यसरी चाहिँ बत्ती लगाएको छ। यतातिर चाहिँ बनेछ सडक पेटी, ल हेर्नुहोस्, पूर्ण रूपमा त बनेको छैन, यतै पूर्ण रूपमा बन्द छ। फेरि कोही ठाउँमा मानिसलाई यात्रा गर्नको लागि अप्ठ्यारो नै हुन्छ। यसो हुँदाखेरि यस्तै हो। यतातिर अस्तिदेखि नै थुपारिराखेको, थुपारिराखे, थुपारिराखे, काम तीव्र गतिमा हुनुपर्ने। यो बिजुलीको तारहरूलाई भूमिगत गराउनु पर्ने, जुन चाहिँ जमिन मुनि राख्नुपर्ने भएको कारण चाहिँ कतिपय ठाउँमा अब ढिलासुस्ती पनि भएको हो। अब यस्तै हो। अब चाहिँ यो विकास निर्माणको कार्यमा तीव्रता होस्, अबको सरकारले राम्रो गरोस्। हामीले सभ्य ढङ्गबाट चाहिँ खबरदारी गर्नै पर्छ। कमी कमजोरी भएको खण्डमा एकैचोटि त अब प्रगति त हुँदैन, क्रमशः हुने हो। यदि गर्न चाहेको खण्डमा नेपाललाई राम्रो स्थानमा विकास निर्माण, स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता कुरामा, उद्योग कल कारखाना खोल्ने जस्ता कुरामा चाहिँ अगाडि बढाउन अवश्य सकिन्छ। पर्यटकीय क्षेत्र, विभिन्न पर्यटकीय क्षेत्रलाई पनि प्रवर्धन गर्न सकिन्छ। यस्तै त हो। पानी परेर अझै पनि कोही कोही ठाउँमा पानी जम्मा भएर बसेको छ। यो काठमाडौँको मुटुमा पनि। लौ यहाँ चाहिँ ट्राफिक बत्ती 1 मिनट पो बस्नुपर्ने रहेछ बानेश्वर चोकमा। तिरबाट चाहिँ अब पुरानो बानेश्वर गौशालातिरबाट आउने सवारी साधनहरू चाहिँ खुलिरहेको अवस्था छ। उता तीन कुनेतर्फबाट आउने सवारी साधनलाई यता खुलिरहेको अवस्था छ। यो बानेश्वर चोक, नयाँ बानेश्वर चोक हाम्रो पनि अब खुल्नै लागिरहेको अवस्था छ। 12, 11, 10 ल है, खुल्न लाग्यो है, खुल्न लाग्यो है। मौसम चाहिँ चिसो छ, फेरि पन्जा पनि लगाएको छैन मैले। ए प्याप्या र पिपे नगरौँ न, खुलिसक्यो त, के नहतार। ए यता पनि खुल्ने उता पनि आउने, अब के गर्ने, अब यस्तै त छ। साँझ परिसकेको अवस्था छ साथीभाइहरू। ओहो, बानेश्वरतिर यस्तै छ। अब यो फुटपाथको काम अझै पनि समय लाग्ने निश्चित नै देखिन्छ। यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अर्थात् पहिलाको संसद भवन, यहाँ अबको संसद भवन यहाँ रहने छैन। यो जेनजी आन्दोलन 2082 भाद्र 23 गते पनि क्षति भएको थियो भने 24 गते चाहिँ पूर्ण रूपमा क्षति गराएको थियो। त्यो कुरालाई छोडौँ। अबको सरकारले सुशासन ल्याउनै पर्छ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नै पर्छ, शिक्षा, स्वास्थ्य, रोजगारी, उद्योग, कल कारखाना जस्ता कार्यमा अगाडि बढ्नै पर्छ, बढाउनै पर्छ, जनताले चाहिँ सुसूचित गराउनै पर्छ। यस्तै हो। साँझ परिसक्यो साथीभाइहरू। आहा, ल हेर्नुहोस् कति खाली हो। मेरो बाइकको क्लच प्लेट गयो कि क्या हो भन्ने भइरहेको थियो अघि चाहिँ। अब नतातेर हो क्या अरे पुरानो बाइक, अब के के हो के के हो, एकछिन तातेपछि चाहिँ पिकअप आउँछ हरङ र खैर केही छैन। वा, ल हेर्नुहोस् त, यहाँ चाहिँ सडकमा बत्ती छ। ल हेर्नुहोस्, यो टल्केको बत्ती हो। यो क्यामेराले त्यति उत्कृष्ट नदेखिन सक्छ, यद्यपि यो खुल्ला आँखाले हेर्दाखेरि एकदमै उज्यालो देखिन्छ। माइतीघर तिन कुने यो मदन भण्डारी सडक खण्डमा, अनि उता रत्नपार्क, दरबार मार्ग, सिंहदरबार क्षेत्रमा पनि यसरी सडकमा बत्ती राखिएको छ छन चाहिँ। अनि अन्य विभिन्न ठाउँमा पनि अब राख्नु पर्यो। यो काठमाडौँ महानगर क्षेत्रभित्र मात्रै सडकमा बत्ती राखेर भएन। त्यसै गरी यो काठमाडौँ रिङ रोडमा चाहिँ बत्ती राखिएको छैन।
यता कलङ्की कोटेश्वर खण्डमा बत्ती राखेको छैन। हामीले बारम्बार भनेकै हौँ, भिडियो सामग्रीमा राख्नु पर्यो। वाउ, यस्तो चाहिँ बत्ती बलेको स्थिति। ल हेर्नुहोस् है, आमामामा, चिसो छ है मौसम चाहिँ। पन्जा पनि लगाएको छैन मैले, चिसो छ। अब हिमालको हावा यहाँ काठमाडौँमा चाहिँ ठ्याक्कै पर्छ, त्यही भएर हो कि चिसो भएको चाहिँ। यहाँ त लगभग 2 मिनटभन्दा बढी पो रहेछ हौ। के हो, मेरो आँखा बिग्रियो क्या हो? आँखा जचाउनु पर्ने भइसकेको अवस्था रहेछ। तट, आँखा जाँच गर्नुपर्ने भयो, नेत्र विशेषज्ञलाई भेट्नुपर्ने स्थिति पो भइसकेछ हौ। फेरि अब फेरि माइती घरमा आइपुग्यौँ। ल साँझको बेला यस्तो देखियो हौ। लौ त लौ, यस्तो पो देखियो। ल ठिकै छ।